साथीहरूलाई चाहिँ नमस्कार भन्न चाहन्छु म। यहाँ हेर्न सक्नुहुन्छ है, आज चाहिँ म धेरै लामो टाइम भइसक्यो होइन, खानाको चाहिँ तपाईँहरूलाई नल्याएको चाहिँ लगभग 3-4 दिनै भयो होला। यो लामो खाले चाहिँ भिडियो तपाईँहरूसँग ल्याउन नसकेको कारणले गर्दाखेरि म चाहिँ पहिला माफी माग्न चाहन्छु है। आजकल चाहिँ किन भन्दाखेरि हाम्रो कम्पनी फेरि इमर्जेन्सीको काम गर्नुपर्ने हुन्छ क्या, होला लगातारै कोही बेला हुँदैन होइन, कोही बेला काम नभएको बेला चाहिँ रुममा भइन्छ। त्यस टाइममा चाहिँ हजुरहरूको लागि भनेर चाहिँ मैले भिडियो बनाइरहेको हुन्छु क्या, लङ भिडियो बनाइरहेको हुन्छु यस्तो खानाहरूको भिडियो। आज चाहिँ हल्का टाइम फुर्सद भएको कारणले गर्दाखेरि चाहिँ टाइममा ड्युटीबाट चाँडै आएको कारणले गर्दाखेरि चाहिँ म आज तपाईँहरूलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, सिमी छ है, सिमी छ यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। यहाँ हेर्नुहोस्, यहाँ प्याज छ, लसुन छ, खुर्सानी छ है। आज यहाँ सबै बनाउँदैछु म, तपाईँहरूलाई चाहिँ देखाउँछु है फुल भिडियो आज चाहिँ तपाईँहरूको लागि भनेर नै स्पेसल बनाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ भाँडो है, यसमा चाहिँ बनाइन्छ। आज भर्खर आएर ड्युटीबाट आएर यो भाँडोलाई नै जुठै थियो क्या, भर्खर आएर अनि मैले चाहिँ यसलाई माझेर टक्क लाएर तपाईँहरूको अगाडि नै अब यो खाना बनाउनको लागि रेडी गर्दैछु। यस्तै यस्तै भिडियोहरू आउने दिनहरूमा नि तपाईँहरूको माझमा ल्याउने छु क्या मैले। तपाईँहरूले पनि सपोर्ट गरिदिनु पऱ्यो। तपाईँहरूले कोही मान्छेहरूलाई बुवा मम्मी हुनुहुन्छ भने उहाँहरूलाई पनि सब्सक्राइब गर्न लगाउनु पऱ्यो, सेयर गरिदिनु पऱ्यो, लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला। तपाईँहरूलाई कस्तो खालको भिडियो चाहिने हो त्यही अनुसारको भन्नु होला क्या। मैले पनि फेरि आउने दिनहरूमा त्यस्तै भिडियोहरू ल्याउने काम गर्छु क्या। तपाईँहरूले जस्तो भन्नुहुन्छ त्यस्तै भिडियोहरू म तपाईँहरूको माझमा ल्याउने काम गर्छु। अब तपाईँहरूको चाहिँ भन्नुपर्दाखेरि मेरो चाहिँ सर्ट भिडियोहरू हुन्छ। सर्ट भिडियो चाहिँ दिनको लगभग दुईवटा तिनवटा चाहिँ आइरहन्छ क्या। सर्ट भिडियोको चाहिँ टेन्सन नलिनु, सर्ट भिडियोमा चाहिँ कमेडीहरू त्यस्तैहरू आउँछ क्या। त्यही भएर सर्ट भिडियोको लागि चाहिँ केही छैन। लङ भिडियो बनाउनको लागि चाहिँ अब टाइम चाहिन पर्ने हुन्छ। म चाहिँ टाइम नभएको कारणले गर्दाखेरि चाहिँ हिजो अस्ति 2-3 दिन भएको कारणले गर्दाखेरि तपाईँहरूको माझमा चाहिँ मैले भिडियो ल्याउन सकिनँ। आज चाहिँ मैले बनाउँदैछु, हेर्न सक्नुहुन्छ है। पुरै भिडियोहरूमा तपाईँहरूको आज पुरै कसरी कसरी बनाउँछु म तपाईँहरूलाई देखाउँछु है। तपाईँहरूले पनि भन्नु होला तपाईँहरूको पनि के कसरी गुज्रिरहेको छ दिनहरू, कसरी टाइम पास गरिरहनु भएको छ, तपाईँहरू पनि ड्युटी गर्नुभयो होला, सबै कुरा सेयर गर्नु होला। सक्नुहुन्छ है। आज चाहिँ लेउका टिपेर ल्याएको छु है, लेउका फल्न चालु भइसकेको छ आजकल चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ, अब चाहिँ बिस्तारै बिस्तारै लाग्न चालु भइसकेको छ क्या। यो चाहिँ अगाडिपट्टि साइडको लेउका हो, मेरो चाहिँ भर्खर फुलहरू लागेको छ है, त्यो चाहिँ देख्न सक्नुहुन्छ। आज चाहिँ लेउका पनि मिसाइन्छ। यो लेउकासँग चाहिँ तपाईँको हुन्छ यो आज यसमा मिक्स बनाउने हो कि आज हेर्न सक्नुहुन्छ। आज चाहिँ यो लेउका चाहिँ यत्रो भइसकेको छ नि त। अब बिस्तारै बिस्तारै यहाँ नि अब लेउका धेरै नै भइसक्छ। तपाईँहरूको अगाडि म यस्तै यस्तै भिडियोहरू ल्याउने काम गर्दै रहन्छु। तपाईँहरू पनि भन्नु होला है कस्तो लाग्छ तपाईँहरूलाई पनि। आज लौकाको तरकारी मजाले बनाइन्छ है तपाईँहरूको अगाडि है। अब चाहिँ यहाँ मैले तोरीको तेल हालेर पछाडिदिएको छु। आज चाहिँ म तपाईँहरूलाई चाहिँ चाँडो चाँडै गरेर बनाउनु पर्ने छ कि, किन भन्दाखेरि मैले चाहिँ मल ल्याएर आएको छु क्या। हाम्रो गाउँतिर जस्तै चिनी मलहरू भन्छ नि, हो युरिया मल ल्याएर आएको छु कि मैले चाहिँ आज। त्यही भएर हल्का चाहिँ चाँडै बनाउनु पर्ने छ, युरिया मलहरू हालिदिनु पर्ने छ क्या बारीमा हालिदिउँ भनेर। त्यो के भन्छ बारीमा चाहिँ मैले टमाटरहरू लगाएको थिएँ, टमाटर छ, खोर्सानी छ, अनि त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ लेउका पनि छ होइन। सबै तल तल चाहिँ त्यो बोटहरूमा चाहिँ तलपट्टिको डाँठहरूमा चाहिँ पहेँलो भइसक्यो क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ युरिया ल्याएर आएको थिएँ। त्यो गेडेमल त होइन, जस्तै हाम्रो त्यस्तो पा भए झन् राम्रो हुन्थ्यो होइन। हाम्रोतिर चाहिँ उहाँ खेतीबारीमा चाहिँ गेडेमलहरू हाल्ने चलन छ नि त, त्यही भएर हामीले खोजेको चाहिँ उहाँ त्यही किसिमको गेडेमल खोजेको थियौँ, त्यो किसिमको चाहिँ पाइएन क्या। त्यसको चाहिँ ठाउँमा अनि अहिले गोल्डेन होइन जस्तो ब्राउन कलरको रहेछ क्या, त्यो खाले चाहिँ ल्याएर आएको छौँ। अब त्यो हाल्नुपर्ने छ खेतबारीमा। अहिले म तपाईँहरूलाई देखाउँछु है खेतबारीको पनि सिन तपाईँहरूलाई सबै कुरा देखाउँछु म, हेर्न सक्नुहुन्छ है। भिडियो चाहिँ के भन्दाखेरि अब कोही बेला फेरि यहाँ हाम्रो त अब ड्युटी हुन्छ होइन, ड्युटी गर्नुपर्ने हुन्छ, त्यही भएर कहिले चाहिँ अब टाइम मिल्दैन, इमर्जेन्सी रातको पनि भइदिन्छ, रातमा पनि काम गर्न जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ टाइम लाग्छ कि। रातमा नि काम गर्न जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ कोही एक दुई दिनमा चाहिँ कहिले फेरि यस्तो लङ भिडियोहरू आउनु पाउँदैन क्या। रुममा भएको बेला चाहिँ म तपाईँहरूलाई चाहिँ दैनिक रूपमा नि यस्तो भिडियोहरू बनाउँदै हाल्ने नै छु। अब रुममा नभएको बेलामा चाहिँ अब जस्तै इमर्जेन्सी आयो त्यस्तो टाइममा चाहिँ अब तपाईँहरूको लागि चाहिँ यस्तो भिडियोहरू बनाउन गाह्रो हुन्छ कि मलाई चाहिँ टाइम लाग्छ नि त। अब यस्तो भिडियोहरू बनाउनु पऱ्यो, सब्जीहरू बनाउनु पऱ्यो, काट्नु पऱ्यो, तपाईँहरूलाई फेरि सबै कुरो देखाउनु पर्ने हुन्छ होइन। त्यही भएर चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ है, टमाटर पनि छ यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, लसुन छ, खुर्सानी छ। अनि त्यो पछि चाहिँ मैले चाहिँ काँचो बेसार हालिदिएको छु कि कुटेर। काँचो बेसार चाहिँ हामीले यहीँ मार्केटमै पाइन्छ, सिटी फ्लावरमा पाइन्छ। त्यहाँ चाहिँ अनि मैले ल्याएर आएर हालिदिएर मजाले मलाई चाहिँ काँचो बेसार चाहिँ राम्रो लाग्छ कि खानको लागि। त्यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ कुटेर राखेको छु। अब यहाँ चाहिँ फिँज आइरहेको छ कि तोरीको तेलको चाहिँ फिँज आउँछ होइन, तपाईँहरूले पनि थाहा छ हाम्रो नेपालमा पनि त्यस्तै हुन्छ, तोरीको तेलको चाहिँ फिँज आइरहेको हुन्छ। अब हल्का टाइम लाग्छ यो चाहिँ पाक्न लागिसकेको छ। अनि यसलाई पाकेपछि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, धोएर मजाले साफ सुथरा गरेर राखेको छु मैले। आज चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ मिक्स सब्जी बनाउन लागेको छु कि मैले चाहिँ आज आफ्नै बारीको लेउका र अनि सिमी छ, त्यहाँदेखि भेन्डी पनि देख्न सक्नुहुन्छ है। तिनीहरू चाहिँ आज मैले मिक्स गरेर तपाईँहरूको लागि बनाउने भनेर चाहिँ यहाँ बनाउँदैछु क्या, यहाँ हेर्न सक्नुहुन्छ। तपाईँहरूले पनि लाइक सेयर कमेन्ट गर्नु पऱ्यो क्या, सब्सक्राइब पनि गर्नु पऱ्यो। आफ्नो मान्छे साथीभाइहरू बुवा मम्मीहरू को को हुनुहुन्छ होइन, अङ्कल आन्टी सबैजनालाई चाहिँ सेयर गरिदिनु पऱ्यो क्या। तपाईँहरूको लागि भनेर नै म यस्तो मिहिनेत गरेर नै भिडियोहरू बनाउने कामहरू यस्तो गरिरहेको छु। तपाईँहरूले पनि मन पराइरहनु भएको छ। भोलिको दिनमा अझै पनि धेरै माया गर्नुहुन्छ भने चाहिँ मलाई तपाईँहरूप्रति पूर्ण विश्वास छ क्या। यस्तै भिडियोहरू चाहिँ तपाईँहरूको माझमा ल्याइरहन्छु। अब यो चाहिँ लगभग भइसक्यो होइन, म चाहिँ अब तरकारी हाल्नुपर्ने छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, फेरि प्याज डढ्यो भने मजा आउँदैन नि त, त्यही भएर यसमा चाहिँ अब पानी सानी हालिँदैन, मजाले भुटेर टक्क लगाएर थोरै हल्का गरम पानी चाहिँ लास्टमा चाहिँ हल्का चाहिँ थोरै चाहिँ हाल्नुपर्छ, नत्र चाहिँ फेरि यसमा पानीहरू हाल्यो भने फेरि तपाईँहरूलाई पनि थाहा छ होइन, राम्रो हुँदैन। यहाँ हेर्न सक्नुहुन्छ है, हाम्रो चाहिँ विदेशीको जिन्दगी चाहिँ यस्तै छ, ड्युटी गर्नुपर्छ, आएपछि चाहिँ खानासाना बनाउनु पर्छ है। तपाईँहरूलाई पनि थाहा छ अब विदेशमा त अब बाँकी सबैजनाको चाहिँ आफ्नो आफ्नो कम्पनीमै टिफिन हुन्छ भन्ने हुँदैन, आफ्नै बनाउनु पर्ने हुन्छ कि आफैले बनाउनु पर्ने हुन्छ, काम सकेर आएर आफैले बनाउनु पर्ने हुन्छ है। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ। तपाईँहरूलाई म अहिले खेतीबारी पनि देखाउने छु, तपाईँहरूको हेर्न सक्नुहुन्छ सबै। अब एकछिन यहाँ 10 मिनट जति 15 मिनट जति चाहिँ यसलाई पकाएर म चाहिँ छोपेर यो मलहरू हाल्छु क्या, गेडे मलहरू त्यस्तो हालेको म तपाईँहरूलाई चाहिँ देखाउने छु है। तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। त्यस्तै माया अझै दिनुहुन्छ भने मलाई चाहिँ पूर्ण विश्वास है, अझै योभन्दा पनि धेरै माया दिनु पऱ्यो क्या तपाईँहरूकै लागि भनेर नि यस्तै भिडियोहरू बनाइरहेको छु। हेर्न सक्नुहुन्छ बिस्तारै बिस्तारै गल्छ, यहाँ चाहिँ हुन्छ, धेरै टाइम लाग्दैन। अब चाहिँ यो चाहिँ 10 15-20 मिनटमा त हुन्छ यो। अब चाहिँ रेडी हुँदैछ। यहाँ चाहिँ मैले चाहिँ मिक्स मसला र अनि बेसार पनि हालिदिएको छु कि अझै पनि। उहाँ चाहिँ पहिला चाहिँ अब काँचो बेसार चाहिँ मैले कोडेर हालेको थिएँ, अहिले चाहिँ त्यो मात्रै हुँदैन नि त, फेरि त्यति लाग्दैन फेरि काँचो बेसार त तपाईँहरूलाई पनि थाहा छ होइन। अनि त्यही भएर चाहिँ मैले अब मसला पनि हालिदिइसकेँ यहाँ चाहिँ। अनि बेसार पनि छ हल्का, अब यो गल्दैछ कि हल्का टाइम लाग्छ, 15-20 मिनट जति लाग्छ, त्यहाँदेखि यो चाहिँ रेडी हुन्छ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अब। अनि त्यसपछि चाहिँ उहाँ टमाटर राखेको छु, टमाटरलाई काटेर अनि त्यसपछि हाल्नु पर्ला है। यहाँ चाहिँ मेरो चाहिँ यो भाँडामा हुन्छ क्या सबै सामानहरू, तेल छ, मसला छ, बेसार छ, नुन छ, सबै कुरा यसमा राख्छु मैले चाहिँ। हेर्न सक्नुहुन्छ है। अब यो चाहिँ पाक्दैछ। म चाहिँ तपाईँहरूलाई चाहिँ अब बाहिरको देखाउन जान्छु क्या, सब्जीहरू रोपेको होइन, तिनीहरू देखाउँछु तपाईँहरूलाई चाहिँ, हेर्दै जानु होला तपाईँहरू चाहिँ। तपाईँहरूले चाहिँ खेतीबारी हो यो चाहिँ मेरो चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। यो चाहिँ मल है, हाम्रोतिरको जस्तो गेडे मल चाहिँ होइन, यो चाहिँ अर्कै जस्तै उतो टाइपको हो क्या, ब्राउन कलरको। यो ब्राउन कलरको देख्न सक्नुहुन्छ है तपाईँहरूले चाहिँ। यहाँ चाहिँ मैले लगाइदिएको छु, तपाईँहरूले चाहिँ राम्रोसँग देख्न सक्नुहुन्छ है। चाहिँ अब यहाँ मल हाल्दैछु क्या, चिनी मल चाहिँ होइन, अब यहाँ चाहिँ अब त्यस्तै मल भन्छ होला होइन, नाम चाहिँ मलाई पनि थाहा छैन, तर अब युरियै भनौँ न, युरिया अब मैले चाहिँ यहाँ हाल्दैछु है। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो भेन्टाहरू र अनि खुर्सानीहरू पनि छ कि, खुर्सानी चाहिँ त्यति साह्रो भएन। यहाँ चाहिँ पानी लगाइरहेको छु मैले चाहिँ, देख्न सक्नुहुन्छ। खुर्सानी चाहिँ त्यति साह्रो भएन, भेन्टाहरू चाहिँ भइरहेको छ। यहाँ चाहिँ टमाटरको बोटहरू नै फुल्न थालेको छ है। यसकै लागि चाहिँ मैले आज भनेर चाहिँ उहाँ पसलमा गएर ल्याएर आएको क्या। यहाँ देख्न सक्नुहुन्छ यो फुल्दैछ अझै पनि, तरकारीहरू लागिसक्न लाग्छ है।
मैले उता छोडेर यहाँ छोडिदिएको, पानी चाहिँ सबै बाहिर भइसकेको छ क्या, धेरै भइसकेको छ, हेर्न सक्नुहुन्छ। तरकारी बनाउँदै थिएँ मैले चाहिँ, यता पानी लगाएर छोडिदिएको त फेरि पानी सबै उता भएछ क्या। यहाँ चाहिँ मैले आज बारीमा चाहिँ सबै युरिया छर्नु पर्ने छ क्या, यसलाई पनि हालिदिउँ भनेर। हेर्न सक्नुहुन्छ है, तपाईँलाई देखाउँदैछु मैले, हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ यसरी छर्किएको छु, यसलाई नि हल्का हालिदिउँ भनेर क्या। माथि माथि पहेँलो हुँदै गयो क्या, त्यही भएर चाहिँ यसलाई नि हल्का छर्क्यौँ भनेर ल्याएर आएको, यसैको लागि भनेर ल्याएर आएको मैले चाहिँ। यो चाहिँ 5 रियालको है, यता चाहिँ अब 2-3 रियाल यस्तै यस्तै भनेर ल्याउँछौँ है हामीले चाहिँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ है, फुलिसकेको छ कि, अब फल्दैछ, अब धेरै टाइम लाग्दैन, अब यसलाई नि फलिसकेको छ अब बिस्तारै बिस्तारै। त्यो चाहिँ अहिले मैले तपाईँहरूलाई देखाएको लेउका चाहिँ उहाँ उतापट्टि अगाडि साइडको हो क्या, त्यो चाहिँ अरू मान्छेहरूले लगाएको थियो क्या अरे, त्यो चाहिँ अलिकति चाँडै लगाएको कारणले गर्दा चाहिँ भइसक्यो खाने होला। अब मैले चाहिँ पछि लगाएको थिएँ कि अलिक ढिलो भयो उनीहरूको भन्दा चाहिँ, अलिक ढिलो लगाएको कारणले गर्दाखेरि चाहिँ त्यही भएर अब बिस्तारै बिस्तारै हुन्छ, केही छैन। आज चाहिँ मैले 5 रियालको ल्याएर आएको थिएँ क्या, सबै हालिदिउँ भनेर युरिया चाहिँ। अब धनियाँ चाहिँ त्यति साह्रो आएन क्या, अन्त पानी लगाएर छोडिदिएको त फेरि सबै पानी बगेछ। उता चाहिँ सानो ग्यास बनाएर मैले अहिले तपाईँहरूलाई देखाइसकेँ होइन, तरकारी बनाएर चाहिँ छोपेर आएको। यहाँ चाहिँ आज फेरि मल ल्याएको कारणले गर्दाखेरि चाहिँ हालिदिइहालौँ भनेर क्या, नत्र फेरि भोलि भोलि भन्यो भने फेरि भोलिको टाइम कहिले हुन्छ कहिले हुन्छ, त्यही भएर चाहिँ भोलिको कामै आजै हालिदिने गरिदिएपछि त सकिन्छ नि त होइन। त्यही भएर चाहिँ मैले चाहिँ सबै यहाँ ल्याएर छर्किएको छु। हुन्छ, बिस्तारै बिस्तारै आउँछ, हेर्न सक्नुहुन्छ है। टमाटरहरू छ, सबै छ कि यहाँ। तपाईँहरूले नि साथ सपोर्ट दिइरहनु पऱ्यो क्या मलाई चाहिँ। भोलिको दिनहरूमा यस्तै भिडियोहरू चाहिँ म तपाईँहरूको माझमा बनाइरहनेछु। लगभग थियो आधी केजी जति, म चाहिँ सबै हाल्थेँ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ। हल्का पानी चाहिँ लगाइदिनु पऱ्यो, पानी चाहिँ अब छर्किदिनु पऱ्यो क्या। यहाँ पात पातमा बस्यो नि त, यहाँ चाहिँ कोही चाहिँ पातमा छ क्या, यसको फेरि पातमा राखिरहनु डढ्छ, त्यो कारणले गर्दाखेरि चाहिँ यो पातमा रहेको चाहिँ पानीले हालेर तल जमिनमा खसालिदिनु पऱ्यो क्या, यसको बोटमा रहन्छ नि त। फुलहरू खिलिएको छ यहाँ, अब फल्न लागिसकेको छ, धेरै टाइम छैन, अब केही टाइमपछि 10-15 दिनपछि त सबै निस्किन्छ यहाँ, हेर्न सक्नुहुन्छ है। यो मैले अहिले मल हाल्दाखेरि चाहिँ यो ठुल्ठुला पात छ नि त, पातमा बस्यो क्या, त्यही भएर चाहिँ मैले फेरि हल्का पानी लगाइदिन पाएदेखि जो ठाउँमा जुन यहाँ कोही हाइट ठाउँ छ नि त, हाइट ठाउँमा त फेरि पानी पुगेको छैन, पग्लिन गाह्रो हुन्छ यो मल त होइन, अर्को मल जस्तो हुँदैन फेरि। त्यसैले फेरि पानी हालिदिनु पाएदेखि चाहिँ पग्लिन्छ, चाँडै नै मल लाग्छ भनेर क्या। तपाईँहरू पनि भन्नु होला क्या, मैले बनाएको भिडियोहरू चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ त्यो चाहिँ भन्नु होला। कमेन्ट बक्स छ, कमेन्ट बक्समा गएर भन्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। भिडियो डेली रूपमा ल्याउनु पर्छ कि तपाईँहरूले कहिले मतलब 1-2 दिनमा ल्याए पनि ठिक हुन्छ, त्यसको चाहिँ भन्नु होला क्या। तपाईँहरूले चाहिँ आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ कमेन्ट बक्समा गएर। किन भन्दाखेरि हामी चाहिँ अब विदेशमा बसेको मान्छे हो, अब सधैँ अब बनाउन पनि अलिकति लङ भिडियोहरू चाहिँ गाह्रो हुन्छ, हो किन भन्नु त, लङ भिडियोहरू चाहिँ बनाउन गाह्रो हुन्छ। त्यही भएर चाहिँ फेरि कोही दिन 2 दिन 3 दिन छोडेर चाहिँ भिडियोहरू चाहिँ आइरहेको हुन्छ। सर्ट भिडियो चाहिँ कमेडी भिडियोहरू चाहिँ बनाइरहेको हुन्छ क्या मैले चाहिँ। सर्ट भिडियो बनाउनलाई चाहिँ त्यति टाइम लाग्दैन, टाइम मिल्छ पनि, त्यही भएर चाहिँ सर्ट भिडियोहरू चाहिँ मैले बनाइरहेको हुन्छु, तपाईँहरूको माझमा ल्याइरहेको हुन्छु। यस्तै मायाहरू दिइरहनु पऱ्यो क्या तपाईँहरूले, अझै सब्सक्राइबहरू गरिरहनु पऱ्यो। तपाईँहरूले चाहिँ फेरि भिडियोहरू हेर्नुहुन्छ, सब्सक्राइब गर्नु हुँदैन। भिडियो हेरिसकेपछि त एक सब्सक्राइब मार्नलाई तपाईँलाई 2 सेकेन्ड त लाग्छ नि, 2 सेकेन्ड 1 सेकेन्ड त लाग्छ तपाईँहरूलाई। त्यति सब्सक्राइब चाहिँ गरिदिनु होला क्या, सब्सक्राइब गर्नु होला। कोही मान्छेहरू चिनजानको छ भने, आफन्त हुनुहुन्छ होला, साथीभाइ हुनुहुन्छ होला, दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ होला, उहाँलाई पनि भन्नु होला क्या सब्सक्राइब गर्नको लागि। तपाईँहरूको एक सहयोगले नै गर्दाखेरि मलाई भोलिका दिनहरूमा यस्तो हौसला मिल्छ क्या, यस्तो भिडियोहरू बनाइरहन मन लाग्छ मैले फेरि।
तपाईँहरूले सपोर्टै गर्नु हुँदैन भने फेरि भोलिको दिनहरूमा फेरि यस्तो भिडियोहरू ल्याउन तपाईँहरूको माझमा सकिँदैन नि त। त्यसैले चाहिँ तपाईँहरूले पनि साथ सपोर्ट दिइरहनु पऱ्यो क्या। नेपालमा पनि अब खेतीको टाइम भइसक्यो होइन, तपाईँहरूको अब धान रोप्नेको सिजन हुन लागिसक्यो होला होइन। कोही ठाउँमा त रोपिसक्नु पनि भयो होला है। कहाँ कहाँ के के गर्नुभयो त्यो पनि भन्नु होला, रोपिसक्नु भयो जब रोप्नु भएन त्यो चाहिँ भन्नु होला है हामीहरूलाई। पानी चाहिँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ पानीको त कुनै पनि टेन्सन छैन क्या। पानी चाहिँ मजाले तपाईँले जति मजाले लगाए पनि पानीको चाहिँ केही टेन्सन छैन। यहाँ चाहिँ पानीको चाहिँ कुनै पनि टेन्सन छैन, जति पानी हाल्न मन लाग्छ सब्जीहरूमा लगाउन सक्नुहुन्छ क्या। अब पानी फेरि जति हाल्नुपर्छ भनेर पानी खेर फालेर त हुँदैन, पानीको पनि सदुपयोग गर्नुपर्छ, हर चिजको पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हेर्न सक्नुहुन्छ है। आजको लागि चाहिँ म तपाईँहरूलाई चाहिँ यति नै भन्न चाहन्छु है। भोलिको दिनहरूमा चाहिँ यस्तै भिडियोहरू चाहिँ तपाईँहरूको माझमा ल्याएर आउने नै छु। अनि आजको लागि चाहिँ यति नै भन्न चाहन्छु म चाहिँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ चराहरू हुन्छ क्या, चराहरू उडिरहेको हुन्छ, त्यो भएर उसको लागि चाहिँ मैले एउटा डिब्बा चाहिँ काटिदिएर पानी चाहिँ भरेर राखिदिएको छु क्या। चरा हुन्छ, बिरालो हुन्छ, उनीहरूलाई चाहिँ पानी प्यास लाग्यो भने चाहिँ, तिर्खा लाग्यो भने चाहिँ यहीँ आएर खान्छ क्या। त्यही भएर म चाहिँ टाइम टाइममा चाहिँ यहाँ चाहिँ पानीहरू भरेर राखिदिने काम गर्छु। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो गाउँ जस्तै छ क्या, गाउँै भनौँ न, एक किसिमले गाउँै हो कि। यहाँ चाहिँ देख्न सक्नुहुन्छ सबै गाउँै हो। यहाँ चाहिँ खेतीबारी गर्न सक्नुहुन्छ, आफूले खनेर रोप्न चाहनुहुन्छ भने जति पनि गर्न सक्नुहुन्छ है। अझै पनि घाम निस्किरहेको छ है। यता चाहिँ अब उहाँ नेपालको भन्दाखेरि लगभग 3 घन्टा 45 मिनट है कतिको फरक छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले मैले लगभग 6:30 बजीतिर भिडियो बनाइरहेको छु है तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हल्का पानी हालेर मल हालिदिइसकेको छु, त्यो फेरि पिघल्नको लागि के हल्का पानी हालेर छोडिदिनु पऱ्यो, नत्र फेरि चराहरूले फेरि त्यो मल खान्छ, फेरि मर्ला भन्ने डर क्या फेरि उल्टा। त्यही भएर चाहिँ फेरि हल्का पानी चाहिँ हालेर छोडिदिनु पऱ्यो, नत्र फेरि दाना दाना उठाएर फेरि चराहरूले फेरि खाला भन्ने डर क्या, फेरि मर्छ नि त फेरि। यस्तो चिजहरू त नराम्रो चिज हो, मलहरू फेरि डेन्जर चिज हो। त्यही भएर चाहिँ यसो पानी भरेर छोडिदिनु पाएदेखि यसलाई चाहिँ पिघल्छ चाँडै पनि। उसको लागि चाहिँ मैले चराहरूको लागि भनेर चाहिँ यता चाहिँ पानी थोपेर राखिदिएको छु क्या। यहीँ आउँछ, मजाले खान्छ त्यसले चाहिँ, हेर्न सक्नुहुन्छ है। हवस् त आजको लागि चाहिँ यति नै। तपाईँहरूको लागि चाहिँ अब भोलिको दिनहरूमा यस्तै भिडियोहरू म चाहिँ ल्याउने काम गर्छु, तपाईँहरूले पनि साथ सपोर्ट दिनु होला। हवस् त, नमस्कार।